Otish.com. Learn anywhere, anytime.
र क्वेसनबाट स्टार्ट गरौँ। हामीले भेक्टर मल्टिप्लिकेसन स्टडी गरिसकेपछि एउटा सिम्पल क्वेसन आयो, the value of I dot j cross k is, यसको भ्याल्यु कति हुन्छ भनेर हामीलाई क्वेसनले सोध्यो। The value of I dot j cross k is भनेर प्रब्लम आयो अरे। अब यसको एन्सर कति हुन्छ भनेर हामीलाई निकाल्नु पर्ने भयो भने ल सपोज अप्सन दिएको हुनसक्छ। Option is minus I cap, B 1, C 0 and D I cap. र यो अप्सन हामीलाई आयो। ए को option minus I cap, B 1, C 0 and D I cap छ। अब मल्टिप्लाई गरौँ यसलाई। सबैभन्दा फर्स्ट बिओडिएमएस बोर्डमा ब्राकेटको जे क्रस के कति हुन्छ, हामीलाई सिधै भन्नलाई गाह्रो हुन्छ भने के गर्ने भनेको थिएँ मैले, सर्कल बनाउने, यो आई, यहाँ जे राख्ने, यहाँ के राख्ने के, र सधैँ कता घुम्ने clockwise, J K J K clockwise भनेपछि जे र केलाई मल्टिप्लाई गर्दाखेरि प्लस जे केलाई हाइड गरौँ के आयो आई, भनेपछि यसको रिजल्ट कति रहेछ त I. अब भनेपछि जे र के को रिजल्ट I, भनेपछि what answer is, what is I dot I, I dot I भनेको कति हो, आईले आईलाई डट प्रोडक्ट गऱ्यो भने कति आउँछ त 1, भनेपछि एन्सर कति रहेछ त भन्दाखेरि एन्सर is 1 रहेछ। I dot I is 1, J dot J is 1 and K dot K is 1 रहेछ। भनेपछि यसरी हामीलाई प्रब्लम सोध्न सक्छ वा जुनसुकै फर्ममा पनि आउन सक्छ। भनेपछि अहिलेको प्रोडक्टहरू चाहिँ हामीले स्टडी गर्नु पर्यो, प्रोडक्टलाई हामीले ध्यान दिनु पर्यो। ल अब भेक्टर मल्टिप्लिकेसन गर्ने प्रोसेस, भेक्टर मल्टिप्लिकेसन कसरी गरिन्छ यो हामीलाई थाहा भयो। अब भेक्टर मल्टिप्लिकेसन पछाडि हामी अगाडि जाउँ भेक्टर एडिसनमा। भेक्टर एडिसन भनेको कुनै पनि एउटा भेक्टरलाई अर्को भेक्टरसँग जोड्ने प्रोसेसलाई हामी के भन्छौँ त भेक्टर एडिसन भन्छौँ। ए भेक्टरलाई केसँग जोड्यो बी भेक्टर, र यो दुईटा भेक्टरलाई जोड्दाखेरि रिजल्ट पनि भेक्टर नै आउँछ। सुनौ, दुईटा भेक्टरलाई जोड्दाखेरि रिजल्ट पनि के आउँछ त भेक्टर आउँछ, र यो रिजल्ट भेक्टरलाई हामी आर एरो दिन्छौँ। सुनौ है, दुईटाको रिजल्ट भेक्टरलाई के दियौँ आर एरो, र यो रिजल्ट भेक्टरलाई फिजिक्समा रिजल्टेन्ट भेक्टर भन्छ। रिजल्ट भेक्टरलाई के भनिने रहेछ त रिजल्टेन्ट भेक्टर भनिन्छ। र यो प्रोसेस जुन छ नि रिजल्टेन्ट अब्टेन गर्ने प्रोसेसलाई, यसलाई नि हामी के भन्छौँ त भेक्टर एडिसन भन्छौँ। अर फिजिक्समा यसलाई कहिलेकाहीँ कम्पोजिसन अफ भेक्टर्स पनि भन्छ। भेक्टर कम्पोजिसन भन्नु र भेक्टर एडिसन भन्नु के हो त सेम प्रोसेस हो, सेम कुरा हो। त्यसैले ए र बी कुनै पनि दुईटा भेक्टरलाई एड गरेर थर्ड भेक्टर प्रोड्युस गर्ने प्रोसेस अर रिजल्टेन्ट अब्टेन गर्ने प्रोसेसलाई हामी के भन्छौँ त भेक्टर एडिसन भन्छौँ। भेक्टर एडिसन कसरी गरिन्छ त्यो पढ्नुभन्दा पहिला अर्डर अफ भेक्टर हामीलाई थाहा हुनुपर्छ। अर्डर अफ भेक्टर्स पहिले थोरै बुझौँ, किनभने भेक्टरलाई अर्डर नमिलाइकन, अर्डरमा नराखिकन एड गर्न सकिँदैन। त्यही भएर अर्डर थाहा छैन भने हामीले भेक्टरलाई एड गर्दाखेरि रिजल्ट रङ आउन सक्छ, रिजल्ट इनएप्रोप्रिएट आउन सक्छ। त्यसैले पहिला भेक्टर एडिसन के हो त यो हामीले यहाँ स्टडी गऱ्यौँ। यो गर्नुभन्दा पहिला यसको बारेमा स्टडी गर्नुभन्दा पहिला अर्डर स्टडी गरौँ। सबैभन्दा फर्स्ट यहाँ हेरौँ, भेक्टरलाई हामीले एरोले रिप्रेजेन्ट गरिन्छ भनेको थियो। यो के भयो टेल, यो के भयो हेड। कुनै पनि एउटा भेक्टरलाई हामीले यसरी एरोले रिप्रेजेन्ट गर्यौँ र यो एउटा भेक्टर सकिने बित्तिकै फेरि अर्को भेक्टर स्टार्ट भयो यो फेसनमा, टेल हेड। ल यो ए भेक्टर रहेछ, यो कति रहेछ त बी भेक्टर रहेछ। अर्डर ध्यान दिउँ है, ए को हेड सकिने बित्तिकै बी को के सुरु भयो टेल। यसरी अपोजिट साइड नजिक आउँछ भने tail head, head tail, opposite side नजिक आउँछ भने यस्तो अर्डरलाई के रहेछ अपोजिट साइड नजिक आउँछ भने यस्तो अर्डरलाई सेम अर्डर भन्छ। उल्टो छ है ठ्याक्कै, अपोजिट साइड नजिक आउँछ भने यसलाई के भनिन्छ अरे त सेम अर्डर भनिन्छ। र तर एउटा भेक्टर ए छ, यो टेल भयो, यो हेड भयो। ल ए को हेड सकिने बित्तिकै यो बी भन्ने भ्याक्टरको पनि के सुरु भयो त? हेडै सुरु भयो। और ए को टेलमा बी को पनि के जोडियो त? टेल नै जोडियो। सुन्नु है, अघि tail head head tail, A को हेडमा बी को टेल आएर जोडियो, अपोजिट साइड जोडियो भने सेम अर्डर, तर यसरी same side head head tail tail जोडियो भने यो अर्डरलाई चाहिँ हामी के भन्छौँ त? Opposite order. ठ्याक्कै उल्टो छ, सेम साइड आयो भने चाहिँ अपोजिट अर्डर, अपोजिट साइड आयो भने चाहिँ के रहेछ त? Same order. जस्तै एउटा इक्जाम्पल हेरौँ, इक्जाम्पल ल सपोज यो के भयो? ए भेक्टर, यो के भयो? B vector. अब what is the order of A and B भनेर क्वेसन सोध्यो। यहाँ हेरौँ है, यो ए भेक्टर हो अरे, यो कुन भेक्टर हो अरे? बी भेक्टर हो अरे। त्यसो ए र बी को अर्डर के हो भन्यो। यहाँ हेरौँ, ए को हेडमा बी को के जोडिएको छ? टेल। ए को हेडमा बी को टेल जोडिएको छ। हेड र टेल, हेड र टेल भनेको कस्तो साइड भयो? Opposite side. Opposite side छ भने यो कुन अर्डर भयो त? सेम अर्डर भयो। अपोजिट साइड छ भने के रहेछ त? सेम अर्डर छ। ल भ्याक्टरलाई जोड्नलाई यो अर्डर हामीले थाहा पाउनुपर्छ र अब यो अर्डर थाहा भयो भने अब हामीले भ्याक्टरलाई एड गर्न सकिन्छ। ल अब यहाँ हेरौँ, भ्याक्टर एडिसनमा मैले के भने भन्दाखेरि कुनै पनि एउटा भ्याक्टरलाई अर्को भ्याक्टरसँग एड गरेर रिजल्टेन्ट भ्याक्टर प्रोड्युस गर्ने प्रोसेसलाई हामीले के भन्यौँ त? भ्याक्टर एडिसन भन्यौँ। र भ्याक्टर एडिसन कसरी गरिन्छ भन्दाखेरि भ्याक्टर एडिसन गर्नको लागि हामीले ट्रायङ्गल ल फलो गर्न सकिन्छ। Triangle law of vector addition, triangle law of vector addition, triangle बनाएर एड गर्न सकिन्छ। ल यो for addition of two vectors, यसले कतिवटा मात्रै भ्याक्टर जोड्छ? दुईटा भ्याक्टर जोड्छ। त्यसो भए ट्रायङ्गल भनेको कति साइड हो? तीनवटा साइड, तर जोड्छ कतिवटा? दुईटा। किन त भन्दाखेरि यहाँ हेरौँ, कुनै पनि दुईटा भ्याक्टर जुन जुन जोड्नु पर्ने छ त्यसलाई two sides of the triangle बनाउने, कुनै पनि दुईटा भ्याक्टर जोड्नु छ भने त्यसलाई के बनाउने? दुईटा साइडले रिप्रेजेन्ट गर्ने। अब ट्रायङ्गलमा एउटा साइड बच्यो, त्यो साइडले चाहिँ के दिन्छ त? रिजल्ट दिन्छ। किनभने रिजल्टेन्ट पनि त एउटा भ्याक्टर हो, यसलाई पनि त एउटा साइड राख्नु पर्यो। त्यसैले ट्रायङ्गल ल अफ भ्याक्टर एडिसनले दुईटा मात्रै भ्याक्टर जोड्न सक्छ, त्योभन्दा धेरै भ्याक्टर जोड्दैन। र यसले के भन्छ भन्दाखेरि कुनै पनि दुईटा भ्याक्टर जुन जुन भ्याक्टर जोड्नु पर्ने छ त्यसलाई two sides of the triangle बनाउने र थर्ड साइड जुन बच्छ नि त्यो थर्ड साइडले चाहिँ के दिन्छ अरे त? रिजल्ट अर रिजल्टेन्ट भ्याक्टर दिन्छ भन्छ। यस्तो ललाई चाहिँ हामी भ्याक्टर एडिसन भन्छौँ। ल भनेपछि भ्याक्टर एडिसन गर्नको लागि हामीले कुन ल फलो गर्न सकिने रहेछ त? Triangle law of vector addition follow गर्न सकिने रहेछ। यसले के भन्छ त? स्टेटमेन्टको कुरा गरौँ। स्टेटमेन्ट के भन्ने रहेछ त? ट्रायङ्गल ल